Can you hear me calling out your name? Let me run to you and escape this place. Stop time, rewind, bring me back to you. I would give my heart if you only knew.
Right guys, हामी चाहिँ यहाँ एसजे मोटो ग्यालेरी आइसकेका छौँ। अनि यहाँ चाहिँ धेरै सामानहरू थपेको रहेछ पहिलाभन्दा। म चाहिँ पहिला योभन्दा 2-3 वर्ष अगाडि आएको थिएँ। अनि यो RSV4 Aprilia यो थिएन, यो पनि आइसकेको रहेछ। अनि हाम्रो बुद्ध दाई चाहिँ आउनु भएको छ आज। कस्तो लाग्यो यहाँको बाइक्स? लाइक भिडियोमा हेर्नु भएको थियो, अहिले हेर्दा चाहिँ कस्तो फिल भइरहेछ?
यहाँ एकदम राम्रो छ।
चेकिङ क्या checking. So hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराममा छु। न्यू डे न्यू भ्लग। अनि आजदेखि चाहिँ मेरो स्कुल पनि छुट्टी भइसकेको छ होइन, बच्चाहरूको एक्जाम छ, त्यही भएर छुट्टी भइसकेको छ। अनि जतिखेर भ्लग गर्दा नि भयो, अब चाहिँ आनन्द छ क्या मलाई, स्कुल जानुपर्छ यहाँ भनेर केहीको टेन्सन हुँदैन। जस्ट भ्लग गर्ने हो, हजुरलाई भ्लग पेल्ने हो, हजुरलाई भ्लग देखाउने हो, आफू पनि घुम्ने हो होइन। अनि आज चाहिँ मेरो भिडियो चाहिँ के को बारेमा भनेर थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ म हजुरलाई होइन एसजे मोटो ग्यालेरी राख्छु। अनि मेरो आज हुन्छ नि 2 वर्ष भयो भ्लग गर्नु थालेँ हुन्छ नि। भ्लगिङ मेरो सेटअप कतिले सोधिरहेको थियो, कसरी सेटअप गरेको, कुन माइक युज गरेको, कसरी के सबै सोधिरहेको थियो होइन। सबको एन्सर्स आज दिनेवालामा चाहिँ फुल भिडियो हेरिदिनु होला, हजुरलाई युजफुल हुन्छ यो। जो चाहिँ भ्लगर बन्न खोजिरहनु भएको छ उहाँलाई एकदमै चाहिन्छ यो बिगिनरमा होइन। बिगिनरमा मलाई नि कसले सिकाएन, मैले आफै यताउता यताउता होइन हुन्छ नि खोज्दै गरेर आफूले नि सिकेको हो। अहिलेसम्म यहाँ छ मेरो अडियो क्वालिटी, भिडियो क्वालिटी है, हजुरलाई राम्रै लागिरहेछ होला। मेरो त्यस्तो एक्सपेन्सिभ स्टफहरू केही पनि छैन, नर्मलै हो। अनि अहिले चाहिँ एसजे मोटो ग्यालेरी जानु लाग्यो। हाम्रो यता बुद्ध दाई हुनुहुन्छ होइन, क्रस फायर लिएर आउनुहुन्छ। अनि हामी दुईजना जान्छौँ। धेरै भयो क्या एसजे मोटो ग्यालेरी नगएको नि यार, लगभग 2-3 वर्षै भयो होला यार, 2 वर्ष जति भयो होला। किन हाफ हेलमेट लाउनु भयो? हाफ हेलमेट किन लाउनु भयो? के गर्नु भयो? के भएर? जाउँ ग्राफिक्स फेर्नु भयो? हजुर जाउँ अगाडि अगाडि हिँड्नु। एचजे 250 अस्ति नै मैले एकचोटि यो 250 चाहिँ मैले लिएर गएको थिएँ है तारभिरमा यही बाइक हो। त्यो बेला चाहिँ सारको ग्राफिक्स थियो क्यारे, अहिले फेरि ग्यास ग्यास भएछ। तर क्रस फायर यो मलाई कुदाउनु चाहिँ क्या डर लाग्यो क्या अस्ति, आम्मामामा हाइटले नभेट्ने क्या पुरै, त्यो अग्लो न अग्लो छ होइन। दाइले चाहिँ कसरी भेट्नुहुन्छ, चेकिङ छ कि क्या? दाइले चाहिँ कसरी भेट्नुहुन्छ थाहा छैन, म जत्रै हुनुहुन्छ होइन। मलाई त क्रस फायर चलाउनु लास्ट डर लाग्ने, डर भन्दा नि त्यो हाइटले भेट्दैन नि त, कुदाउनु त के को डर र रोक्ने बेला चाहिँ झ्याउ हो क्या, रोक्ने बेला चाहिँ यता र उता तन्किनु पर्छ बानी नभएर, त्यस्तो बानी नै छैन क्या क्रस फायर चलाउनु। तर अफरोडमा चाहिँ अति मजा चाहिँ मजा आउँछ तर कुदाउनलाई। अनि मेरो मोटो भ्लग सेटअपमा चाहिँ होइन त्यस्तो केही छैन एक्सपेन्सिभ भनेको, मेरो जस्ट एउटा क्यामेरा चाहिँ हो हिरो 11। पहिला चाहिँ हिरो 7 हो के अरे, हिरो 7 हो कि हिरो 6 हो थाहा भएन होइन, एक्ज्याक्टली थाहा भएन, त्यो पनि मैले युज गरिरहन्छु। अहिले चाहिँ स्पोर्ट्स लगेको छ होइन। हिरो 11 हो यो चाहिँ, लगभग ब्रान्ड न्यू नै लिएको थिएँ, 50K जति पऱ्यो यो होइन। अनि अलिकति मोटो भ्लगर क्वालिटी कन्टेन्ट होइन, अलिकति क्वालिटी भिडियो अडियो हाल्न पर्छ, अलिकति एक्सपेन्सिभ पर्छ। तर सुरुमा चाहिँ नलिइहाल्नु भन्न म सजेस्ट गर्दैन। सुरुमा चाहिँ 5, 6, 7 त्यही लिनु होला, पछि पछि अपग्रेड गर्नु होला। मैले 1 इयर पछि नै अपग्रेड गरेको होइन। हिरो 11 लिनु, अनि त्यसपछि हिरो 11 भनेको मेरो 50,000 भइहाल्यो। अनि त्यसपछि एडाप्टर चाहिहाल्यो होइन गोप्रोमा हाल्नलाई, एडाप्टर 9 to 10K 10,000 जति पर्छ होइन। अनि त्यसपछि अर्को चाहियो हामीलाई केस, केस चाहिँ 2000 जति पर्छ नर्मल यस्तो मैले युज गरेको केस छ त्यो होइन, मोटो भ्लगको लागि। अनि अर्को वाटरप्रुफ केस नि हुन्छ, त्यो पनि 2000-2500 पर्छ। आम्मामा कस्तो कुदा यार। अनि त्यसपछि माइक भनेको चाहिँ मेरो अन्ली 1500 जाने माइक छ, त्यस्तो एक्सपेन्सिभ माइक युज गरेको छुइनँ होइन, नर्मलै छ। यस्तो क्वालिटी छ नर्मल मेरो होइन, राम्रै छ क्वालिटी। ओए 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 हट। अनि मैले हजुरलाई अब अहिले चाहिँ मैले भनिरहेको छु होइन, सेटअप चाहिँ म अहिले भरे लास्टमा देखाउँछु भिडियोमा होइन, लास्टसम्म हेरिदिनु होला, म पछि देखाउँछु भिडियोमा। अहिले त अब कुदेर आउन कसरी देखाउनु, जस्ट भन्छु मैले के के किनेको छु अनि भ्लगको लागि के के चाहिन्छ भनेर चाहिँ म भन्छु होइन। गोप्रो भइहाल्यो, एडप्टर भइहाल्यो, माइक होइन, अनि केस, त्यति हो। यति भए चाहिँ हामीले मजाले भ्लग गर्न सकिन्छ होइन। माइक चाहिँ अब अनि मैले कता प्लेस गर्छु भनेर म पछि देखाइहाल्छु, अहिले जस्तै यति भनिदिएको। अनि आज चाहिँ अब हामी एसजे मोटो ग्यालेरी जान्छौँ होइन। अनि यता काठमाडौँमा चाहिँ पहिल्यैदेखि थियो क्या, यता रवि भवन हो कि कहाँनिर छ, रवि भवनै भन्छ क्या अरे, ठ्याक्कै जमलनिर छ, त्यहाँ चाहिँ एसजे मोटो ग्यालेरी छ। अनि त्यहाँनिर चाहिँ यस्तो बवाल बवाल बाइकहरू छ कि होइन, super bike 1000 cc category होइन, लिटर क्लास, अनि स्पोर्ट्स बाइक 600 cc category होइन, सबै छ क्या। अनि एन्टिक पिसहरू पुरानो पुरानोहरू पनि छ, हायाबुसाहरू छ, सबै छ भनौँ न, अलराउन्डर, त्यस्तो केही छुटेकै छैन क्या, पुरानोदेखि लिएर नयाँ नयाँ सबै छ क्या। अनि एमबी अगुस्टाहरू सबै होइन, ब्रुटाले सबै, डुकाटी सब छ होइन। म हजुरलाई अहिले देखाउँछु, दामी छ क्या। जे होस् बाइकर्सको लागि हेभेन भनौँ न त्यो। अब भर्खर भर्खर गएकोहरू त दङ्गै पर्छ क्या त्यो बाइक देखेर। हामी पहिला स्कुल टाइमतिर जाँदा दङ्ग पर्थ्यो त्यो बाइकहरू देखेर, त्यस्तो त्यस्तो बाइक छ क्या। लिटर क्लास भनेको चाहिँ हजार सिसीदेखि माथितिर लिटर क्लास भन्छ। अनि स्पोर्ट्स बाइक भनेको चाहिँ 600 सिसी क्याटेगोरीदेखि माथि 900सम्मलाई चाहिँ स्पोर्ट्स बाइक भनिन्छ होइन। नर्मल त्यही हो। अब प्रायःले चाहिँ अब CBR 600 super bike भन्छ, सुपर बाइक चाहिँ अलिक भन्दिनँ त्यसलाई। सुपर बाइक भनेको चाहिँ 1000 सिसी माथिलाई सुपर बाइक भन्छ, 600 CBR 600लाई चाहिँ स्पोर्ट्स बाइक भनेर जानिन्छ क्या। कति पहिला त्यो नलेज थाहा छैन क्या। हट मामामा कस्तो कुद्यो अरे यो बाइक यार। 250 नै हो, तर त्यो स्प्रकेटहरू ठुलो हुन्छ, क्रस फायरको त्यो पावर अर्कै खालको पावर हुन्छ कि यिनीहरूको। हाम्रो पनि 250 नै हो होइन, तर यिनीहरूको र क्रस फायरहरूको अलिकति डिफ्रेन्ट टाइपको पावर आइदिन्छ क्या इन्जिनबाट। 250 नै हुन चाहिँ। कस्तो कुदिरहेछ यार। आज सब बन्द भएर होला, खाली रहेछ रोड यता त। लौ अन्त यता पनि जाम भइरहन्थ्यो, पुरै खाली छ। अब चाहिँ हामी एसजे मोटो ग्यालेरी आइपुग्न लाग्यो है। अघि त सिधै जानुहुन्थ्यो, यस्तो घुमेर आउनु पऱ्यो क्या, तर केही छैन। ट्राफिकहरूले चाहिँ ल्याङ नहान्दैछ क्या, त्यो क्रस फायरतिर अति ल्याङ हानिदिरहेको हुन्छ, केही छैन चेकिङ सेकिङ। नत्र अरू बेला त यतातिर समातिर हुन्छ क्या पुरै, यहीँनिर हो क्या अगाडि। ल ल झ्या माथि राखिदिनुपर्छ क्या बाइकहरू, माथि राखिदिनु।
राइट गाइज, हामी चाहिँ यहाँ एसजे मोटो ग्यालेरी आइसकेका छौँ। अनि यहाँ चाहिँ धेरै सामानहरू थपेको रहेछ पहिलाभन्दा। म चाहिँ पहिला योभन्दा 2-3 वर्ष अगाडि आएको थिएँ। अनि यो RS V4 Aprilia यो थिएन, यो पनि आइसकेको रहेछ। अनि हाम्रो बुद्ध दाई चाहिँ आउनु भएको छ आज। कस्तो लाग्यो यहाँको बाइक्स? लाइक भिडियोमा हेर्नु भएको थियो, अहिले हेर्दा चाहिँ कस्तो फिल भइरहेछ?
यहाँ एकदम राम्रो छ हेर्दा चाहिँ होइन, एकदम
दामी चाहिँ धेरै थपेछ नि, यो उयो थिएन नि, यो एप्रिलाको RS V4 यो थिएन, कस्तो दामी छ क्या,
कलरफुल, एक एक राम्रो छ यहाँनिर।
एउटा स्क्र्याच नै छैन है एमबी अगस्टा यो चाहिँ। अनि यताको यो प्यानेगाले V4 भन्ने हो के अरे, अनि यो डुकाटी, अनि यतापट्टि कुन हो बेनेलीको हो के अरे। धेरै एड भएछ, यिनीहरू थिएन। क्रुजमा यो थिएन, यो चाहिँ थियो। अनि यो पनि थिएन पहिला, यो पनि थिएन, यो पनि एड भएछ। नेभी दामी छ भने। CBR 1000 पनि थियो यहाँ, कहाँ गयो 1000 पनि छैन, 1000 पोखरामा चाहिँ लगाएको जस्तो। अनि यहाँनिर चाहिँ हाम्रो हायाबुसा, यो चाहिँ हामीले यसलाई चाहिँ सुपर बाइक भन्न मिल्यो किनकि यो चाहिँ 1300 सिसी क्याटेगोरीमा पर्छ। 1000देखि मासतिर चाहिँ हामीले सुपर बाइक भन्न मिल्यो होइन। मैले अघि भनेको थिएँ 600देखि 200 600देखि माथि 900सम्म चाहिँ स्पोर्ट्स बाइक भन्न मिल्यो कि। सो यो चाहिँ सुजुकी हायाबुसा रेड कलरमा है। मैले अहिलेसम्म वान पिस मात्रै देखेको छु। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसको के के हो, यो power, ground clearance, seat height के के हो सबै यहीँ छ होइन। दामी छ क्या बाइक, बवाल छ यार, आम्मा बवाल छ बवाल। यहाँ चाहिँ हाम्रो एमबी अगस्टा छ। यो चाहिँ एमबी अगस्टा रिभाले 800 मात्रै रहेछ, आरआर होइन रहेछ। यहाँ चाहिँ छ हाम्रो यो पुरानो मोडलहरूको 90s पालाको बाइकहरू छ, सबै होन्डा नै हो, अरू कुनै छैन, सबै होन्डै होन्डा छ होइन। सबैभन्दा पुरानो यो, त्यसपछि सबै अलिकति नयाँ चाहिँ यहाँदेखि छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। मलाई अब नामहरू चाहिँ केही थाहा छैन होइन, यसरी हेर्नु होला ल, म देखाइदिन्छु। यो चाहिँ अलिअलि भेस्पा भेस्पा जस्तो देखिन्छ, अनि यो चाहिँ अलि हिरो होन्डा टाइपको देखिन्छ होइन, तर हिरो होन्डा चाहिँ होइन होला, कुनै होला। दामी दामी छ कि पुरानो पुरानो। तर यहाँनिर पहिला CBR 250 RR थियो क्या यो 250 RR हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ। यो चाहिँ इनलाइन 4 सिलिन्डरको 250 RR हो। अहिलेको चाहिँ CBR 250 R single सिलिन्डरको आउँछ होइन, यो चाहिँ 250 RR inline 4 के, इनलाइन 4 सिलिन्डरवाला थियो। यो चाहिँ अब अहिले पोखराको एसजे मोटो ग्यालेरीमा लगेको छ। यहाँ चाहिँ अहिले काठमाडौँको चाहिँ CBR 1000 RR यहाँनिर थियो, यो पनि अहिले उता पोखरा लगिसकेको छ होइन। अब नयाँ नयाँ सामानहरू एड छ, तर बाइक चाहिँ CBR मलाई 1000 हेर्नु मन थियो, त्यो चाहिँ रहेन चाहिँ। अनि यहाँनिर फायर ब्लेड त्यो 1000 भइहाल्यो, अनि भ्याम्पायर एडिसनमा चाहिँ 1000 थियो, त्यो पनि छैन रहेछ यहाँनिर। ए यो मैले बेनेले डुकाटीको पो रहेछ। यहाँ उ त्यो थियो कि यहाँनिर के अरे CBR 1000को उ थियो के अरे भ्याम्पायर एडिसनको थियो कि यहाँनिर त्यो हटाएछ। कस्तो दामी एक्जस्ट देख्न सक्नुहुन्छ, स्टक एक्जस्ट एमबी अगस्टाको है, कस्तो दामी छ क्या यो। अनि मैले यो चाहिँ मिस्टेक भन्छु कि के भन्छु थाहा भएन होइन। यो चाहिँ RS Aprilia RS V4 भन्छ नि त, RS V4 457 भन्ने बाइक जस्तो लाग्यो, एप्रिलाको होइन, 457 भन्ने बाइक जस्तो लाग्यो। यो मलाई बाइक चाहिँ अब एक्ज्याक्टली मैले भनेको बाइक हो कि होइन थाहा भएन, त्यही जस्तो चाहिँ लाग्यो होइन। यो बाइक चाहिँ 390 to 400 cc क्याटेगोरीको सेगमेन्ट किलरै भनिन्छ क्या बाइकलाई होइन। यस्तो कुचा ड्युक 390हरू, डोमिना यताउता होइन, निन्जा कुनैले पनि भेट्दैन, यस्तो कुचा यही बाइक जस्तो लाग्यो कि मलाई चाहिँ। भर्खर यहाँ एउटा कुरा नोटिस गरेँ, यसमा चाहिँ चेन होइन रहेछ कि बेल्ट सिस्टम रहेछ क्या, यस्तो हुँदो रहेछ, मलाई थाहा थिएन। यो चाहिँ फर्स्ट टाइम मलाई थाहा भएको हो। यो यहाँ देख्नु हुन्छ बेल्ट सिस्टम रहेछ है, दामी रहेछ यार, कार्बन फाइबर हो कि बेल्टमा। यो चाहिँ हाम्रो फेरिङ भर्जनमा हायाबुसा भयो होइन। अनि यसको चाहिँ नेकेड भर्जनमा बिकिङ भन्ने हुन्छ, सुजुकी बिकिङ भन्ने हुन्छ। यो चाहिँ हायाबुसाकै इन्जिन हुन्छ होइन। अनि यसको चाहिँ अहिले यो एक्जस्टहरूदेखि लिएर यो फेरिङ यताको यो ट्याङ्क यो फेरिङहरू सबै चेन्ज भएको रहेछ। अब यो ओरिजिनलको चाहिँ होइन जस्तो लाग्यो मलाई, पहिला आउँदा त्यस्तो थिएन, अहिले चाहिँ एकदमै एकदमै ठुलो देखिरहेछ बाइक, देख्न सक्नुहुन्छ होइन। यसको नाम चाहिँ सुजुकी बिकिङ हो। यसलाई चाहिँ अब मजाले हेर्नु है यहाँ कति सिसी भनेर 1300 सिसी बिएसपी सबै यहाँ देखाइरहेको हुन्छ। इन्जिन टाइप होइन, इनलाइन फोर नै हो पनि होइन, गोल्डन चेनमा रहेछ। यो चाहिँ नेकेड भर्जनको सुजुकी हो। नेकेड भर्जन सुजुकी भन्दा नि हायाबुसा भन्दा नि चाहिँ यहाँनिर चाहिँ नि पुरानो मोडलको हन्डा छ, हन्डा सिबी रे। अनि त्यो चाहिँ हन्डा ए त्यो चाहिँ राजदूत 500 हो, ए 350 रहेछ।
Hear me calling out your name. Let me run to you and escape this place. Stop time, rewind, bring me back to you. I would give my heart if you only.
All right everyone, हामी चाहिँ त्यहाँबाट निस्किसकेको छौँ। अघि देखिहाल्नुभयो बाइकहरू होइन, यस्तो बवाल बवाल मक्खन बाइकहरू छ कि होइन। त्यहाँ गइसकेपछि ल के हग्दैछ कि क्या चराले यार, मिररमै हग्दैछ। त्यहाँ गइसकेपछि दामी लाग्छ क्या, तर मलाई एउटा मिस चाहिँ के भयो भन्दा केमा चित्त बुझेन, CBR 1000 छैन क्या त्यहाँ। मलाई त्यही दामी लाग्छ सबैभन्दा खतरा त्यहाँ होइन। फायर ब्लेड र भ्याम्पायर एडिसनको अर्को थियो, दुइटै रहन्छ, दुइटै चाहिँ पोखरामा लगाए जस्तो लाग्यो क्या। ओइ कुन हो यार यस्तो कुदाउने यार, ल उजा कस्तो ल्याएको यार।
सातै उडाइदिएर भने कस्तो लिएर आएको टुरिङ बाइक पनि हट। नेकेड बाइक कुदाएको त कुदाइरहेछ पुरै। ए यो बाइक त कस्तो कुदाएको यार भाइ, लास्ट कुदाइदिरहेछ यार। हट कस्तो कुदाएको यार भाइ यार, कस्तो कुदाएको यार, आउँदैछ यार पहाडी पहाडी आउँदैछ पुरै। हट टुरिङ बाइक नि कस्तो कुदाएको यार, हट नेकेड बाइक कुदाएको त कुदाइरहेछ सोल्टीले। चेकिङ चेकिङ क्या चेकिङ चेकिङ क्या चेकिङ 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 रहेछ भने चेकिङ देख्नु भएन? चेकिङ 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 त्यहाँ देख्नु भएन क्यामेरा तेर्साको? म घरतिर जाँदा यार चेकिङ देख्नु भएन? अँ थियो नि त,
ए त्यो पऱ्यो होला त्यो।
त्यही पऱ्यो होला, त्यही भएर त मैले घुमाइहालेँ त। चेकिङ छैन त्यहाँ, त्यही चेकिङ, त्यही भएर त मैले रोकेँ बाइक,
रहेछ म पट्टारै हिँडिदिरहेको थिएँ, म त पुरै केही देखाएको थिइनँ।
त्यो पऱ्यो जस्तो लाग्यो मलाई। कस्तो कुदाएको भने यार, टुरिङ बाइक लिएर कस्तो कुदाएको भने खै।
ए त्यो बत्ती नै गइरहेको थियो, त्यो ऊ हो बत्ती चाहिँ त्यो बत्ती नै गइरहेको थियो त्यहाँ मलाई।
अँ
त्यो परिसकेको थियो।
त्यही चेकिङ देखेर रोकेँ हो क्या मैले। ल यताबाट जाउँ हामी।
कहाँ जाने?